नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी भारतसँगको नेपालको पछिल्लो सम्बन्ध कस्तो छ भन्ने सवालमा एकजना राजनीतिक समाजशास्त्रीसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यस विषयमा छलफलको लागि राजनीतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेल आज हामीसँग हुनुहुन्छ। भारतको जेएनयु विश्वविद्यालयबाट राजनीतिक समाजशास्त्र विषयमा विद्यावारिधि गर्नुभएका उहाँ 14 वर्षदेखि काठमाडौँ युनिभर्सिटीमा प्राध्यापन गर्दै आउनुभएको छ। यति बेला लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा चीन र भारतबीच सीमा वारपार व्यापार सम्झौतापछि यो विषय निकै चुलिएको छ। नेपालका सरकार र राजनीतिक दलहरूलाई यो विषयको अब कसरी समाधान गर्ने भनेर ठुलो चिन्ता र टाउको दुखाइको विषय बनिरहेको छ। तर राजनीतिक विश्लेषकहरू भन्छन् नेपालको सरकार र राजनीतिक दलहरूको तयारी नै पुगेको छैन, त्यसकारण ती भूभागहरू नेपालको अभिन्न अङ्ग भएर पनि नेपालले बुझाउन सकेका छैन र कालापानीबाट भारतीय सेनालाई फिर्ता गराउन सकेका छैन भनेर दलहरूको पोल्टामा त्यो भारीलाई पन्साइरहेको देखिन्छ। यो समस्या कहाँबाट सिर्जना भयो, अब यसको समाधानको विकल्पहरू के हुन सक्छन् र कस्ता कस्ता विकल्पहरूलाई अघि सार्दाखेरि नेपालले छिमेकी देशको विश्वास जित्न सक्छ भन्ने लगायतका विषयमा आज हामी जान्ने प्रयास गर्नेछौँ राजनीतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेलसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजको दिनमा एउटा राजनीतिक समाजशास्त्रीको दृष्टिकोणले हेर्दाखेरि नेपाल र भारत बीचको सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ?
नेपाल र भारतको सम्बन्ध चाहिँ एकदमै विश्लेषण गरी साध्यै नभए जस्तो सम्बन्ध छ। एकातिर हेर्नुहुन्छ भने रोटी बेटीको सम्बन्ध, सँगसँगै यति घनीभूत सिभिल सोसाइटीदेखि व्यक्ति व्यक्तिदेखि परिवार परिवारदेखि हाम्रो 30-35 लाख नेपालीको त कोही न कोही इन्डियामा पनि छ अहिले, होइन? अब नातापातादेखि हेर्नुहुन्छ भनेदेखि त्यो एकदमै, अनि ट्रेडको सन्दर्भमा नि 90% भन्दा बढी सामान त्यतैबाट आयात हुन्छ, होइन? त्यो प्रकारले अब भ्रमणदेखि सबै कुरा हेर्नुहुन्छ भने दिनमा हजारौँ यहाँबाट इन्डिया जान्छन्, इन्डियाबाट नि हजारौँ आउँछन्। त्यो प्रकारको गजबको घनीभूत जनता जनताको सम्बन्धदेखि लिएर संस्था संस्थाको सम्बन्ध, सरकार सरकारको सम्बन्धको सन्दर्भमा हेर्नुहुन्छ भने त्यहाँको एउटा भन्सार, दुईवटा भन्सारदेखि लिएर सिडिओदेखि लिएर परराष्ट्र मन्त्रीसम्मको संयन्त्रहरू हेर्नुहुन्छ भने 30-35वटा संयन्त्रको सम्बन्ध सबै तपाईँले हेर्नुहुन्छ भने सम्बन्धै सम्बन्धको बिचको एउटा महासम्बन्धको कुरा पनि छ एकातिर। अर्कोतिर हेर्नुहुन्छ भनेदेखि फेरि त्यसकै बिचमा पनि एउटा कतिपय गर्न नसकेका बेसिक काम पनि नभएको के, होइन? जस्तो मैले चाहिँ कहिलेकाहीँ के उदाहरण दिने गर्छु भनेदेखि नेपाल र भारतको सिमानाको सन्दर्भ चाहिँ कहिले पनि सल्टाइएन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी बिचमा कहिलेकाहीँ आउने एङ्गर, रिसको प्रवृत्ति, होइन? कतिपयलाई त के लाग्छ भने अनि त्यो सँगसँगै त्यही सिमानाको सन्दर्भमा काठमाडौँले त्यहाँ नबुझिकन कहिलेकाहीँ रिपोर्टिङ गर्ने तरिकाहरू, होइन? अथवा ती सबै हेर्दाखेरि चाहिँ अनि हामी बिचमा चाहिँ एउटा क्रोधको भावना के, होइन? यो भारत भने चाहिँ साँच्चीकै हाम्रो सीमा मिचेर सिद्ध्याउनलाई नै आएको देश हो कि भन्ने प्रकारको एउटा क्रोधको भावना पनि ठाउँ ठाउँमा देखिने, अनि जतिसुकै सम्बन्ध राम्रा भए पनि शङ्काको दृष्टिले हेर्नुपर्ने सन्दर्भहरू आउने त्यो प्रकारको पनि छ। त्यो हुँदाखेरि नेपाल भारतको सम्बन्ध चाहिँ विस्तृत गर्न लायक, एकदमै बुझ्न गाह्रो, होइन? तर नबुझी नहुने प्रकारको सम्बन्ध छ भन्ने लाग्छ मलाई। कहिलेकाहीँ लभ हेट जस्तो पनि होइन, तर लार्जली चाहिँ मैले चाहिँ अलि अगाडि एउटामा तपाईँलाई भनिराख्दाखेरि सायद अन्त नि कतै रिफर गरेको छु कि छैन, मलाई एकजना विदेशीले सोद्धाखेरि चाहिँ तिमीहरूको जियो पोलिटिक्स कस्तो हो भन्दाखेरि मैले के भनेको थिएँ भने अब त्यो सिम्बोलाइज गर्ने सन्दर्भमा त्यसलाई ठ्याक्कै कसरी भन्ने हो, नेपाल र भारतको सम्बन्ध चाहिँ के अरे भारत चाहिँ नेपालको लागि कतिपय सन्दर्भमा आमा जस्तो, अनि चीन चाहिँ नेपालको सन्दर्भमा तुलना गर्दा भगवान जस्तो के। आमा र भगवानको बिचमा फरक गर्दाखेरि चाहिँ कस्तो रमाइलो हुँदो रहेछ भने आमासँग चाहिँ प्रायले तिमी पनि तपाईँ पनि भन्दैनौँ, तिमी नै भन्छौँ, कहिलेकाहीँ झगडा नि हुन्छ, मुक्कामुक्की पनि हुन्छ, तर खान लाउन स्नेह सबै कुरा चाहिँ आमाले गर्नुपर्ने हुन्छ। तर भगवान्सँग चाहिँ के हुन्छ भने श्रद्धा मात्रै हुन्छ, होइन, त्यो प्रकारको कुनै सामिप्यता पनि हुँदैन, एकतर्फको माया हुन्छ। त्यो प्रकारको हो कि कहिलेकाहीँ चाहिँ सिम्बोलाइज गर्दाखेरि त्यस्तो सम्बन्ध पनि हो कि भन्ने पनि लाग्छ। त्यो भएर यो बुझिसाध्यको सम्बन्ध चाहिँ छैन नेपाल र भारत।
भन्छ अहिले यहाँले दुईवटा महत्त्वपूर्ण कुरा गर्नुभयो। भारतसँगको सम्बन्ध एउटा अथाह महासागर जस्तो छ, त्यसको गहिराई कति छ पत्ता लगाउन गाह्रो छ होइन। अर्को चाहिँ आमाको जस्तो भन्नुभयो होइन। के साँच्चीकै आमाको जस्तै सम्बन्ध नेपाल र भारतबीच हो त? आमाले त आफ्नो सन्तानलाई एकदमै माया गर्छ नि, उसको हित बाहेक अहित त कहिले पनि सोच्न सक्दैन। के भारतले आमाको भूमिका निर्वाह गरेको छ?
त्यसमा जस्तो कम्पेयर गर्नुहुन्छ भने अहिले मैले भने एउटा पाटोलाई मैले छोडेको छु है, नेपाल र भारतको, त्यसमा कसको दोष भनेर विश्लेषण गर्न सकिन्छ। अहिलेसम्म पनि भूमि कसको हो भन्ने कुरा होइन, सिमाना एउटा एक प्रकारले तपाईँले यति मेरो जग्गा हो भनेर पहिला एउटा गर्नुभएको छ, तर त्यहाँ निट्टीगिटीमा गएर किला नगाडेर त्यो किलाको बारेमा सम्झौता नगरिसकेको अवस्थाको नेपाल र भारतको सीमा छ। त्यसले गर्दाखेरि जहिलेसुकै त्यो यसरी बोर्डर ट्रिटी नहुँदाखेरिको एउटा सन्दर्भ चाहिँ के हुन्छ भने चीनसँग पनि हेर्नुहोस् अथवा कुनै पनि बोर्डर चाहिँ यो क्लेम र काउन्टर क्लेम बिनाको हुँदैन, प्रोभाइडेड त्यसलाई सही गरेर र रेगुलर मेन्टेन गरेन भने, सही मात्रै गरेर नि हुँदैन। जस्तो चीनसँग नि अहिले पछिल्लो चरणमा समस्या किन आएछ भने हरेक 10-10 वर्षमा चाहिँ सही भएको छ हाम्रो, हरेक 10-10 वर्षमा हेरिनेछ, केही समस्या रहेछ भने गरिनेछ भने 2006 पछि त्यहाँ हेर्ने परम्परा नबसेको कारणले समस्याहरू आउन लाग्छ। तर भारत र नेपालको चाहिँ के छ भने त्यो बोर्डरको बारेमा अहिलेसम्म सही नगरिसकेको अवस्थामा उसले क्लेम गर्ने र हामीले क्लेम गर्ने कुराहरू छन्, त्यो धेरै ठाउँमा छन्, पछिल्लो चरणमा झन् थपिएको छ। त्यो एउटा बाहेकको अरू कुरामा तपाईँ हेर्नुहुन्छ र कम्पेयर गर्नुहुन्छ भने त्यस्तै छ। तपाईँको कोभिडको बेलामा पनि र आजसम्म पनि हामीले चीनबाट चाहिँ ठुलै महत्त्वाकाङ्क्षाका साथ कमसेकम 30% तेल ल्याउँ, अलिकति अल्टरनेटिभको रूपमा पनि केही सामानहरू चीनबाट आओस् भनेर खोज्दाखेरि म्याक्सिमम् 20वटा भन्दा कहिले पनि ट्रक दिँदैन, ट्रक छिर्दैन, कहिलेकाहीँ त 3टा पनि छिर्दैन थियो, कोभिड भयो भन्थ्यो। त्यो भने चाहिँ के हो, के सम्बन्ध हो भन्दा कुनै एउटा बाहनामा चाहिँ फेसिलिटेट नगर्ने कुरा एकतिर छ भने अर्कोतिर चाहिँ तपाईँ एकदमै एक्सट्रिम केसमा हेर्नुहोस्, नाकाबन्दी पनि भयो, त्यो बिटर पार्ट हो। कहिलेकाहीँ अहिले मैले भने नि आमा र छोरछोरीको बिचमा नि हात छोडाछोडी नै हुन्छ, केही समय कालो मुख पनि हुन्छ होइन। तर त्यो बेलामा पनि हामीले त्यही भारतीय पेट्रोल पम्पबाट पेट्रोल चोरेर अथवा के अरे ग्यासका सिलिन्डरहरू के अरे तस्करी गरेर काठमाडौँले सर्भाइभ गर्नु पर्यो भन्दाखेरि भारत र भारतीयहरू सबैलाई हेर्ने हो भनेदेखि अनि त्यो समग्रमा हेर्दाखेरि चाहिँ तपाईँले कम्पेयर गर्नुभयो भने त्यो के अरे जस्तो कोभिडकै बेलामा भारतले मलाई कोभिड लागेको छ भन्ने भए नेपालको हालत के हुन्थ्यो? चिनले त भन्यो नि, अहिलेसम्म पनि भनिरहेको छ चिनले कोभिडको कारणले म 3टा भन्दा गाडी दिन्न भनिरहेको छ, तर भारतले त त्यसो भनेन। उसकोमा नाकाबन्दीको बेलामा पनि हामी विभिन्न माध्यमबाट चाहिँ त्यसलाई युज गर्न सक्यौँ। त्यो नाकाबन्दी वर्स्ट केस हो, अहिले मैले भने जस्तै त्यो रस्साकसीको सन्दर्भको हुन्छ त्यो व्यक्तिगत रूपमा, तर लार्जली तपाईँ हेर्नुहुन्छ भने आजको सन्दर्भमा चाहिँ यो हाम्रो नेपालको अहिलेको नियतिको सन्दर्भमा हामीले कहिलेकाहीँ के हुन्छ भनेदेखि अप्ठ्यारोमा परेर इमर्ज गर्न पाइन्थ्यो होला, त्यसले गर्दा इमर्ज गर्न सकिएन कि भन्ने एउटा बहस होला होइन। कहिलेकाहीँ अप्ठ्यारोमा पर्दा नि मान्छे सर्भाइभल गर्छ, त्यो सर्भाइभल चाहिँ अलि राम्रो सर्भाइभल हुन सक्थ्यो होला। तर हामीले त्यो त केही पनि सिकेको छैन नि त होइन। नाकाबन्दी भयो पनि सिकेनौँ हामीले, आफ्नो तरिकाले केही उत्पादन पनि गरेनौँ, अल्टरनेटिभको कुरा पनि केही गरेनौँ, भारतबाट आएको डिजेल र पेट्रोलमा रमाएर बस्यौँ। त्यो बेलाका प्रधानमन्त्री 7वटा गाडी चढ्न कहिले छोडेनन्। कोभिड आयो त्यसबाट पनि सिकेनौँ। हामी सिक्ने जात त होइन नि त नेपालीहरू हो। त्यो सन्दर्भमा चाहिँ हेर्नुहुन्छ भने तपाईँले जतिसुकै भने नि हाम्रो र भारतको रिलेसनमा चाहिँ एक प्रकारको त्यो प्रकारको अपनत्व इमोसन पनि छ है, त्यहाँ अलिकति हेट पनि छ, इमोसन पनि छ भनेर चाहिँ म चाहिँ दाबीका साथ भन्न सक्छु।
ए हजुर, अहिले आम नागरिकले सोध्ने चाहिँ हामी असल छिमेकी देश भारत भनेर जुन भनिरहेका छौँ नि, भारतले चाहिँ छिमेकी देश भनेर नेपालको लागि चाहिँ गर्नुपर्ने व्यवहार इमान्दारीपूर्वक निर्वाह नै गरेको छ त?
अब त्यसमा त्यही अहिले कुरा गरे जस्तै त्यसमा चाहिँ मेरो जस्तो यो सीमा मैले चाहिँ के भन्ने गरेको छु भनेदेखि हामीले अध्ययन पनि गरेको छ। तपाईँ 2014देखि नियमित रूपमा 2013देखि म भारतको सीमामा पुगेर अध्ययन गरेर हामीले किताब पनि पब्लिक गरेका छौँ, पब्लिक डोमेनमा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। मेरो आफ्नो ओपिनियन पनि छ, कतिपय सन्दर्भमा रिसर्चका फ्याक्टहरूले पनि त्यसलाई पुष्टि गरेका कुराहरू छन् होइन। त्यसमा तपाईँ मेरो चाहिँ जहिलेसुकै के भने सीमा सन्दर्भलाई सेटल गरिदिएको भए होइन, सीमा सम्झौता गरिदिएको भए नेपाल र भारतको सम्बन्धको चाहिँ आधा समस्या आज हामीले देखाए आधा समस्या चाहिँ अटोमेटिकली हल भएको फिल हुन्थ्यो। अहिले हरेक कुरालाई सिमानासँग जोडेर हेर्दाखेरि चाहिँ होइन, ऊ ठुलो देशको कारणले जहिलेसुकै तपाईँ देख्नुहुन्छ नि ट्राफिक नियममा पनि सानोले गल्ती गरे भए पनि कहिलेकाहीँ ठुलो भएको कारणले उसले ठुलो छाती हुनुपर्छ भनेर दण्ड गरा जस्तै हाम्रो पनि गल्ती छ कतिपय सन्दर्भमा, तर भारतले पनि त्यसलाई तुरुन्तै त्यसलाई निप्ट्याएर अगाडि बढ्ने एउटा चेत राखिदिएर अगाडि बढ्दै भए चाहिँ अहिलेको जस्तो समस्या आउँदैन थियो। त्यसमा एउटा कुरा डेफिनेटली एग्री गरिन्छ, त्यो को बढी दोषी छ भन्ने कुरा विश्लेषण गर्ने कुरा हो। दुइटै देश दोषी भएर यो सीमा सम्झौता सीमा समस्यालाई नसल्टाएकै हो। हजुर, दुइटै देश भन्न होइन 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 त्यस्तो होइन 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 त्यो होइन।
दुइटै देश दोषी त नभन्न मिलाके भारतले चाहेको भए समाधान हुन्थ्यो, भारतले त यसमा वार्तामै बस्न चाहेन नि।
अहिले त यस्तो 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 होइन, त्यसमा यस्तो छ, तपाईँले अहिलेको कुरा गर्दै हुनुहुन्छ, लिपुलेक कहिलेको समस्या हो?
लिपुलेक र कालापानी लिम्पियाधुराको बारेमा ऊ वार्ता नै गर्दिन भन्छ।
लिपुलेक भन्ने कुरा कालापानी टिङ्कर नदीको यतापट्टिको जुन एउटा पोस्ट छ त्यो बारेमा चाहिँ लामो समयदेखि सन् के अरे गिरिजाप्रसाद प्रधानमन्त्री भएर भारत गएर सन् 92 देखि त्यो विषयलाई चाहिँ भारत र नेपालको एउटा विषयको रूपमा उठाइराखेको कुरा छ होइन। तर अहिलेको आएको लिपुलेक भने अहिले 7-8 वर्षको मात्रै कुरा हो, त्यसलाई हामीले बिर्सनु हुँदैन। त्योभन्दा अगाडिको नेपाल र भारतको विषयहरू अरू नै छन् कि अहिलेको जेनेरेसनलाई लाग्ला त्यो पनि हो, तर तपाईँ हामी अध्येताहरूले एउटा कुरा हेर्ने चाहिँ दुईवटा डिपार्चरका पोइन्टहरू छन्।
7-8 वर्षको मात्रै होइन, अलिक पुरानै समस्या हो यो।
होइन होइन, हामीले त्यसलाई
नेकपा एमाले जहिले पनि चुनावी नारा कालापानीबाट भारतीय सेना हटाऊ भनेर।
होइन होइन त्यही त कालापानी त्यही भनिरहेको छु तपाईँलाई स्पष्ट पारिदिने। कालापानी भनेको पहिलाको कुरा भने चाहिँ टिङ्कर खोलाको यतापट्टिको जुन महेन्द्रकालीन 18वटा 17वटा बेसमध्ये एउटा बेस चाहिँ हाम्रो यो यता सानो अहिलेको सानो महाकाली भनिएको भन्दा यतापट्टि बसेको महाकालीको विवाद त्यो लामो समयदेखि छ र त्यसलाई दुई पक्षीयले पनि एड्रेस गरेर जस्तो जोइन्ट कम्युनिकेमा पनि राखेर आइरहेको कुरा हो। तर यो पछिल्लो जुन लिम्पियाधुरा लिपुलेकको कुरा छ यो चाहिँ हामीले अलि बुद्धिनारायणजीले अलि केही समयदेखि भन्दै गर्नुभयो र पछि डकुमेन्टेसन सहित गरेर चाहिँ हामीले गरेको चाहिँ यही 7-8 वर्ष हो। नक्सा ल्याउनुभन्दा केही समय अगाडि चाहिँ त्यसलाई एक लेभलमा हामीले अगाडि बढायौँ, ए यो त हो रहेछ त हाम्रो पाटो रहेछ भनेर पहिला बुद्धिनारायणजी मात्रै हुनुहुन्थ्यो भने पछि चाहिँ अहिले त अब नेपालको सबै दलको होइन संसदको संविधानको डकुमेन्ट बनिसकेको कुरा तपाईँ र मेरो होइन भन्ने मिल्दैन, त्यो चाहिँ बनेको। त्यही भएर तपाईँ हामीले छुट्याउनु पर्ने कुरा चाहिँ मैले अहिले देखि भन्दा दुईवटा पाटो। मैले बोर्डरको अध्ययन गर्दाखेरिको सन्दर्भ चाहिँ त्यो कालापानी भने त्यो पोस्टको कुरा हो होइन, तर उताको कुरा थिएन र त्यहाँभन्दा यताका सन्दर्भमा चाहिँ तिनवटा इस्यु थिए, कालापानी, यो के अरे लार्जली सुस्ता, अनि त्यसपछि इलामको फाटक भन्ने इलाममा चाहिँ एउटा यस्तो बोर्डर पोइन्ट छ कि जहाँ चाहिँ तपाईँको बोर्डरै छैन, एउटा टक्क घर छ, मैले देख्दा अहिले चेन्ज भएर रहेछ भने थाहा छैन, एउटा घर छ, त्यो घर चाहिँ ट्याक्क हामीले भन्ने गरेर चाहिँ यो के अरे नो म्यान ल्यान्डमा छ होइन, त्यो घरको एकपट्टिको ढोकामा इन्डिया निस्किन्छ, अर्कोपट्टिको ढोकामा नेपाल निस्किन्छ, त्यहाँ कुनै त्यो नो म्यान्स ल्यान्ड नै छैन। त्यो तिनवटा पोइन्ट मेजर पोइन्ट, अन्यत्र चाहिँ क्लेम र काउन्टर क्लेम, कहिलेकाहीँ खोलाले अलिकति काटेको कुरा, कहिले अलिकति कुराहरू त्यस्तो कुराहरू थियो। तर त्यसमा चाहिँ तपाईँले काम पनि भएको छ, फेरि तपाईँले त्यो हेरेपछि मात्रै अनि थाहा हुन्छ। धेरैवटा कमिटी बनाएर नेपाल र इन्डियाले एग्री गरेर 97% भन्छ कतिले, कतिले 98% चाहिँ त्यो ट्रेस पनि निकालेर होइन, नक्साको ट्रेस निकालेर दुइटै सर्वे टिमले सही गरेर राखेको छ। र त्यसमा चाहिँ अनि हामीले त्यो बेला भनेको यस्तो रहेछ, अनि नेपालको गृहमन्त्री मधेसकै हुनुहुन्थ्यो त्यो बेला, हामीले त्यो रिपोर्ट सार्वजनिक गर्दाखेरि कमसेकम यो 98% भनेको कुरालाई त सल्टाउनुहोस् न, यसमा सही गर्नुहोस्, बाँकी 2% भने सुस्ता र त्यो कालापानीको कुरामा फर्दर नेगोसिएट गर्नुहोस्। त्यो हुँदाखेरि धेरै मान्छेलाई चाहिँ अब यहाँ त समस्या छैन भन्ने त हुन्छ नि, हरेक ठाउँमा समस्या राखेर अगाडि बढ्ने कि यत्रो सामिप्यता भएको यत्रो सुमधुर सम्बन्ध भएको भने देशले अलमोस्ट धेरै समस्या समाधान गरेर जाने भन्ने कुन चाहिँ एप्रोच अप्नाउने भन्नेमा नेपालको एकदमै त्यो बेलाको प्रो मतलब एन्टी भारतीय न संस्थापन पक्ष नभएको खासै भन्दा कङ्ग्रेसकै गभर्मेन्टको गृहमन्त्री समेतलाई राखेर कुरा गर्दैन होइन, त्यो हो भने त हामीलाई फेरि राष्ट्रवादले झेलिहाल्छ, यो पुरै नभइकन त सम्झौता गर्न सक्दैनौँ भन्ने नेपाली पक्ष हो। भारतले पनि त्यसमा त्यो बेलामा गर्न चाहन्थ्यो। तर अहिलेको परिस्थितिमा तपाईँले भने जस्तो अर्को नयाँ इस्यु आयो, त्यो भनेको अहिले कालापानीको जुन हामीले पहिला त्यो बेलामा भने कालापानीभन्दा त्यो खोलाभन्दा अर्को खोलालाई मेन खोला जुन भनिन्छ, जुन चाहिँ सुगौली सन्धिमा उल्लेख भएको थियो, त्यसलाई लिएर जन्मेको नयाँ विवाद हो। त्यही भएर यो दुईवटा विवादलाई हामीले सँगसँगै गरेर हेरेनौँ भने अहिलेको पछिल्लो विवादको सन्दर्भमा भारतले अहिलेसम्म त्यसलाई इस्युको रूपमा लिएको छैन होइन, तर पहिला कालापानीसहित सुस्तासहित सबै कुरा चाहिँ दुइटै देशले चाहिँ इभन त्यो अहिले भने जस्तै जोइन्ट डकुमेन्टमा पनि राखेर अगाडि बढिसकेको कुरा थियो। त्यसमा धेरै काम पनि भएको थियो। नेपाल सरकारले पनि त्यसलाई त नेपालको कुनै पनि सरकारले, कुनै पनि राजनीतिक दलले यो इस्युमा छोएँ भने म खत्तम हुन्छु भन्ने हुँदो रहेछ। त्यसमा एउटै कुरा म तपाईँलाई बताइदिइरहेको छु, यसमा पनि यो कुरा यो चीनसँगै लागु हुन्थ्यो हाम्रो नेपालमा, त्यो आँट कसैको पनि छैन। चीनसँग पनि किन लागु हुन्थ्यो? प्रोभाइडेड बीपी कोइराला नभएको भए। बीपी कोइरालाले चाहिँ एउटा आँटका साथ चीनसँग पनि सल्टाए र उनी 5 वर्षको लागि भएका थिए भने इन्डियासँग पनि सल्टाउँछ। किन भन्दा नेहरू र उता चाउ एनलाईसँग एकैचोटि दोहोरी खेल्न सक्ने र त्यो पनि एउटा विथ इभिडेन्स र तयारीका साथ दोहोरी खेल्न सक्ने कोही मान्छे जन्मेको रहेछ भने उनी जन्मेको थिए। उनले सुरु गरेका कारणले चीनको धेरै समस्या समाधान भयो। अहिले पनि एउटा के बाँकी छ भनेदेखि फेरि जुन रेगुलर रूपमा हेर्ने भने कुरा थियो त्यो नहेरेका कारणले समस्या भएको छ। र अर्को समस्या अहिले तपाईँले देखाएर अहिले पछिल्लो चरणको पनि तपाईँले प्रश्न गर्नुहुन्छ होला, त्यो पनि बीपी कोइराला भए भए मलाई लाग्छ त्यो एक नम्बर पिलर पनि हुन्थ्यो। त्रिदेशीय साँधको कुरा तपाईँले पनि सुनिरहनु भएको छ। त्यो पनि पछि बीपी 18 महिनामै हटिसकेपछि जब महेन्द्र आए तिनले त्यसलाई पनि हल गर्न नसकेको कारणले ती समस्याहरू बिउतिरहेको हुन्। त्यही भएर बोर्डरकै सन्दर्भमा पनि हामी पनि कतिपय सन्दर्भमा के अरे राष्ट्रवादका कारणले अगाडि बढ्न नसकेको परिदृश्यलाई चाहिँ तपाईँले हेर्नुपर्छ।
यहाँ चाहिँ नेपाल भारत खुला सिमाना समस्या र सम्भावना अध्ययन टोलीको एक सदस्य हुनुहुन्थ्यो होइन, प्राध्यापक डाक्टर लोकराज बरालको संयोजकत्वमा यो सन् 2014मा गठित एउटा टोली थियो होइन। यसमा को को हुनुहुन्थ्यो अरू?
होइन, हामीले चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट स्टडी हो, तर दुइटै सरकारको पैसाबाट है।
सरकारले गठन गरेको होइन, भारत र नेपालको।
भारत र नेपालको तपाईँलाई थाहा छैन, BP Koirala Nepal India foundation भन्ने छ। त्यसमा चाहिँ त्यो चाहिँ दुइटै राजदूत चाहिँ सह अध्यक्ष हुन्छन्, नेपालको लागि भारतीय राजदूत, भारतको लागि नेपाली राजदूत, र उहाँहरू एउटा कमिटी पनि छ त्यो उसको, त्यसले चाहिँ नेपाल र भारतको सन्दर्भमा सांस्कृतिक सामाजिक सन्दर्भहरूमा अध्ययन विश्लेषण कहिलेकाहीँ चाहिँ फेस्टिभलहरूमा यताउता खर्च गर्छ। हो, त्यो फन्डिङबाट चाहिँ हामीले चाहिँ के रहेछ त हाम्रो नेपाल र भारतको सीमा समस्या भनेर एउटा भारतको चाहिँ राजस्थान विश्वविद्यालयको एकजना प्राध्यापक, तत्कालीन प्राध्यापक लोकराज बराल र म भएर तिनजनाले गरेको स्टडी हो।
यो फेरि म यो विषयमै चाहन्छु, यो अहिलेको लिम्पियाधुरा, लिपुलेख र कालापानी सवाल नै, त्यो सवालमा चाहिँ यो तपाईँहरूको यो अध्ययन टोलीले चाहिँ के त्यो समाधान खोज्ने गरेर नै रिपोर्ट दिएको थियो त?
होइन, त्यसमा अध्ययन टोलीले चाहिँ त्यो सिमाना मात्रै होइन कि खुला सिमानासँगका अरू अवयवहरू होइन, जस्तो तस्करीका कुरा, व्यापारका कुरा, मान्छेको आगमनका कुराहरू त्यहाँ विभिन्न टाइटलमा चाहिँ हामीले हेरेका छौँ।
खुला सिमाना समस्या र सम्भावना अध्ययन टोली। ए
र सँगसँगै के अरे अब जस्तो त्यो बेलामा पनि थियो, अहिले पनि छ, कहिलेकाहीँ बोर्डरमा चाहिँ उता बाँध बाँधिएको कारणले यता बाढी हुने होइन। हाम्रो बोर्डरको आवत जावतकै कुरा गर्दाखेरि भारतका गाडीहरू चाहिँ एक प्रकारले 30 किलोमिटरसम्म त त्यसै निर्विवाद रूपमा नेपाल आउनुपर्ने, हाम्रो गाडीलाई चाहिँ रेस्ट्रिक्सन हुने, यी सबै यावत त्यो बेलाका जतिपय कुराहरू थिए होइन। कतिपय अनइक्वल देखेका कुरालाई अनइक्वल भन्दै थियौँ हामीले होइन। अनि जे हो त्यसको चाहिँ फ्याक्टहरू राखिदिएर अनि अब हामी एउटा प्राज्ञिक अनुसन्धान हुँदाखेरि त्यसले सबभन्दा पहिला त त्यसलाई त खोतल्ने काम हुन्छ हाम्रो होइन। अनि खोतलेपछि हामीलाई लागेको कुरा केही समाधानका उपायहरू यस्तो हुन सक्छन् भन्ने सन्दर्भमा हेर्नुहुन्छ भने हामी सुस्ता पनि गएर हेरेका छौँ। माथि कालापानी त पुग्न सकेनौँ, तर महाकालीको धेरै माथिसम्म पुगेर होइन, अनि करिब 34वटा पोइन्टमा बसेर के अरे नेपाल र भारतका भन्सार भएका साना ठुला नाकाहरूमा बसेर हेर्दाखेरिको हाम्रा केही कन्क्लुजनहरू त्यहाँ उल्लेख गरिएका छन्।
तपाईँहरूलाई त्यो बेलामा पनि त्यो कालापानीसम्म चाहिँ किन पुग्न दिएन? अरू अरू सीमा क्षेत्रमा मात्रै घुमाएर
पुग्न दिएन होइन, त्यो बेला हामी जान नसके, हामीले नै जान नसकेको।
जान्न सकेन?
हामी उसमा त्यो के अरे दार्चुलाको खलङ्गासम्म गयौँ, अनि त्यसपछि चाहिँ अब त्योभन्दा माथि जान नसकेकै हाम्रो रिसोर्सदेखि अरू धेरै कारणले नसकेको, नगएको होइन।
एउटा चाहिँ तपाईँको चाहिँ रिसोर्स र त्यहाँको परिस्थितिले त्यो बेलाको मौसमले पनि साथ दिएन होला होइन, तर भारत चाहिँ नियतवश नै त्यहाँसम्म चाहिँ कुनै पनि अध्ययन टोली र नेपाली पक्ष चाहिँ नपुगोस्, आफै मात्रै रोजगार चाहिँ गरिरहँ भनेर चाहिँ उसले आफ्नो निर्माणका चरणहरूलाई तीव्रता दिइरहेको भन्छन् नि।
ए त्यो चाहिँ अब कतिपय रिपोर्टहरूले देखाएको छ, कतिपय मान्छेहरू आफू लुकेर गएको भन्ने पनि रिपोर्टहरू आइरहेछ होइन। अब तर अब हामीले चाहिँ त्यो अनुभव गर्न नपाएको हुँदाखेरि हामी पनि त्यही रिपोर्टकै आधारमा उ गर्छौँ। तर दुई तिनवटा कुराहरू चाहिँ जस्तो अहिले तपाईँले भने जस्तै हामीले अब आफू नगएको हुँदाखेरि है कतिपय कुराहरू कसरी मेनिफेस्ट भइरहेका हुन्छन् भने, जस्तो परार त्यही 8-10 वर्ष अगाडि जतिखेर लिम्पियाधुरासम्मको नयाँ सीमा नक्सा नेपालले अवलम्बन गर्ने अवस्था आयो, त्यो बेलामा केही मान्छेहरूका तपाईँ टिप्पणीहरू सुन्नुहुन्छ भनेदेखि ती चाहिँ एकदमै हचुवाका आधारका टिप्पणी छन्। अहिले बितेर जानुभयो, तपाईँले याद गर्नुहुन्छ कि हुँदैन, भैरव रिसाललाई त्यो बेला यसरी प्रोजेक्सन गरिन्थ्यो कि उहाँले चाहिँ त्यहाँ सेन्सस लिएको हो, त्यो चाहिँ हाम्रो भूभाग हो भनेर भन्दै गर्दा उहाँलाई एकदमै डिटो मैले पनि फोन गरेर सोधेको छु होइन। सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ भनेदेखि म त्यहाँ गएकै छैन, म गए त बैतडीसम्म गएको हो, म के अरे अनुगमनको अध्यक्ष थिएँ। जसरी मैले भने नि फ्रेङ्कली मैले खलङ्गासम्म गएको, मैले टिङ्करको कुरा तपाईँलाई बताएर त भएन नि, नथाहा भएको कुरा बताउनु हुँदैन नि। हामीले पनि त्यो प्रकारले गएकै छैन, हेर्नु होला तपाईँ
उहाँले गएकै छैन भन्नुभयो र? तर उहाँले एउटा भिडियोमा उहाँले त्यहाँको कागजपत्र नै देखाएर यो चाहिँ त्यहाँको स्थानीयले तिरेको कागज त्यो चाहिँ नेपालकै हो भनेर देखाउनु भएको थियो।
होइन होइन, त्यसमा त कुनै दुविधा नै छैन, अहिले पनि नहोला होइन। त्यो भूभाग सर्टेन के अरे सुगौली सन्धिपछि हाम्रो थियो होइन, तर बिस्तारै हामीले छोडेर त्यहाँ अहिले भारतीय नागरिकताहरू हाम्रै मान्छेले नै भारतीय नागरिकता लिएर बस्नु विवश भएको कुरामा त कसैले नकार्न सक्दैन नि त होइन।
त्यो त भारतको एकोहोरो चाहिँ त्यो पेलाइले त्यो भयो कि त्यहाँ बस्ने सीमा क्षेत्रमा बस्नेहरूलाई
अब होइन, त्यसको चाहिँ अर्को नि पढाइ हुन्छ कि हामी नि अलिकति डेफिनेटली त्यो हाम्रो भूभाग कसरी लिनु पर्थ्यो, कसरी संरक्षण गर्नु पर्थ्यो भन्ने एउटा पार्ट हो। त्यसमा दुईवटा कुरा, दुईवटा एङ्गल हेर्नुपर्छ कि एउटा भैरव रिसाल जस्तो बितेर जानुभएको मान्छेको पनि कुरा गर्नुपर्ने हुन्छ, किन भन्दा इतिहास त केलाउनै पर्ने हुन्छ। जुन कुरा यति घर थिए अथवा यस्तो थियो, मैले नै सेन्सस गरेँ हौँ, तर म चाहिँ गएको थिइनँ, त्यहाँको अनुभव केही पनि थाहा छैन भने जस्तो काठमाडौँबाट मैले अहिले गुटी हाँगे जस्तो कुरा। अर्को त्यही बेलाको तपाईँलाई याद छ कि छैन, के अरे विश्वबन्धु थापा तत्कालीन गृहमन्त्री 17-18 सालतिरको, उहाँलाई चाहिँ सोधे अर्को प्रश्न, उहाँ त अहिले त जीवितै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ सोद्धाखेरि चाहिँ के हो यो बोर्डरको कुरा भन्दाखेरि अब त्यो बेलामा 17-18 सालमा त्यहाँसम्म को जाने, हामी त सदरमुकाम त बल्ल बल्ल पुग्थ्यौँ। त्यो हाम्रो दैनन्दिनीको कुरा पनि हो कि तपाईँले अहिले पनि हेर्नुहुन्छ भने मैले चाहिँ कसरी देख्छु भने यो बोर्डरको कुरा नि हामीले चाहे चिनपट्टिको हेर्नुहोस् चाहे भारतपट्टिको सबै छोडिदिए, उहाँहरूले जति तपाईँको भनेर छोडिदिनु भएको छ त्यति नै लिएर बसिरहेको कुरा हो। हाम्रो सिमानाको कुरा हेर्नुहुन्छ भनेदेखि मान्छेहरू सुगौली सन्धिको कुरा गर्छन् कि सुगौली सन्धिले हाम्रो सिमाना यथावत भएको छ, सुगौली सन्धि पछिका कुराहरू खै पढाइएको, जस्तो बाँके बर्दिया कैलाली कञ्चनपुर सुगौली सन्धिको पाटो हो, त्यो कसरी आयो धेरैलाई थाहा पनि छैन, हामीले पढाउँदा नि पढाउँदैनौँ होइन। एउटा रटान दिएको छ अनि त्यही रटानभित्र फ्रेमिङ गरेर कसैलाई गाली गर्न पर्दाखेरि एउटा कुरो, दुईवटा पात्र के, एउटा चाहिँ अब हाम्रो त्यो अब विश्वबन्धुजीको सुन्ने हो भनेदेखि अरूले छोडिदिए भूभाग हाम्रो हो, के भन्दा हामीले कहिले नै हेरेको पनि छैन, संरक्षण गरेको पनि छैन, के पनि छैन। त्यो अहिले पनि देख्नुहुन्छ, मैले त धेरै ठाउँमा गएर हेर्छु, मैले नर्थतिर गएर हेरेँ भने तपाईँको उसमा के अरे 6-7 वर्ष अगाडि विद्यार्थी लिएर म अप्पर मुस्ताङ गएपछि बोर्डरबाट फर्केपछि तत्कालीन सिडिओ 22 किलोमिटर वटा सीमा कार्यालय छ, बोर्डरबाट 22 किलोमिटर वटा सीमा कार्यालय राखेर हामी बोर्डर रक्षा गरेका छु भनेर बस्छौँ। र त्यो सिडिओले के भन्छन्, मैले लेखा पनि छु, के भन्छन् भने खै हाम्रो सिमानामा त केही न केही यन्त्र राखे जस्तो लाग्छ, किन भन्दा म कहिलेकाहीँ थाहा नपाओस् भनेर जान्छु, तर म पुगे हुँदैन, तर ट्याक्क के अरे बोर्डरमा आएर चाहिँ चाइनिज बसिरहेको हुन्छ, जबकि ऊ 5 किलोमिटर पर उसको चाहिँ मुकाम छ, म त 22 किलोमिटरबाट जान्छु। त्यो मैले तत्काल त्यहाँ सिटिङ सिडिओलाई कोट गरेर लेखिराखेको छु होइन।
मुस्ताङको होइन
त्यस्तो अब जहाँ पनि हेर्नुहोस् त्यो प्रकारको। अहिले नै पछि हुम्लाको कुरा आयो, हेर्नुहोस् हुम्लामा के भयो होइन, हाम्रो राष्ट्रवादकै कुरा पनि हेर्ने हो भनेदेखि हुम्लामा भएको कुरा तपाईँको के छ भने टोली गठन गरेर पठाइराखेको छ, टोलीको रिपोर्ट आएन, यहाँ चाहिँ परराष्ट्र मन्त्रालय, तत्कालीन परराष्ट्र मन्त्रालयले के भन्छ भने सीमा विवाद छैन होइन, तपाईँलाई मन लागेपछि सीमा विवाद छैन, मन नलागेपछि सीमा विवाद छ। हाम्रै सरकारको प्रधानमन्त्रीहरू हेर्नुहोस् कहिले के भन्छन्, नेपाल र भारतको बिचमा विवाद छैन, केही विषयहरू छन् भन्छन्, कहिले रटान गरेको छ, यो पनि छ त्यो पनि छ भने मतलब यी समग्र कुरालाई हेर्दाखेरि चाहिँ तपाईँ हामीले एउटा कन्क्लुजनमा पुग्नुपर्ने कुरा चाहिँ हामीले गर्नुपर्ने काम नगरेको कारणले आजको परिस्थिति आएको छ। कुनै एउटा फ्याक्टलाई मात्रै लिएर हेर्नुभयो भने समस्या छ।
भनेपछि त्यो सीमा क्षेत्रसम्म चाहिँ हाम्रो कुनै पनि कालखण्डमा बनेका सरकारहरूले आफ्नो उपस्थिति नजनाउँदा अर्को देशका चाहिँ सक्रिय हुँदै वरपर आइरहे।
त्यो र सुल्झाउनै नि नचाहेको मैले भने नि सबभन्दा जस्तो नेपाली कङ्ग्रेसलाई त धेरैले भन्दा त पहिला त अराष्ट्रिय तत्त्वै भनेर खेद्या हो, अहिले पनि भारतसँग अलि नजिक शक्ति भनेर नेपाली कङ्ग्रेसलाई भन्छन् नेपालीहरूले। त्यस्तो शक्तिको गृहमन्त्री अथवा प्रधानमन्त्री भइरहँदाखेरि नि त्यो आँट गर्नु भएन कि कसैले पनि। उहाँहरूले त गर्न सक्नुहुन्थ्यो नि भारतसँग, ल यति भइसकेको कुरामा चाहिँ गर्नु पऱ्यो। जस्तो बीपी कोइरालालाई कसैले नि चीनसँग सम्झौता गरेमा, चीनसँग नि सम्झौता गर्दाखेरि लेनदेन त भएकै छ, त्यो बेला पनि 34-35 ठाउँमा विवाद थियो, कतिपय हाम्रा राम्रा ल्यान्डहरू त्यहाँ गएकै छन्। अस्ति एकजना मरेर गए तपाईँकै थरको मान्छे, उनले गोर्खाको न्युज लेखे, त्यो न्युज त्यो गोर्खाको ल्यान्ड कुनै बेला नेपालमा थियो, सीमा सम्झौता गर्दाखेरि पारी गएको हो, त्यसपछि चीन भएको हो। सम्झौता गरेपछि मान्न नि पर्छ फेरि न, त्यो अहिले फेरि मेरो भूभाग थियो भनेर भएन होइन। सम्झौता गरियो, कतिपय भूभाग हाम्रोतिर आयो, कतिपय भूभाग अर्कोतिर गयो। क्लेम र काउन्टर क्लेम गरेपछिको कुरा त त्यही हो नि त। तपाईँले र मैले कुनै जग्गाको बारेमै विवाद गऱ्यौँ भने तपाईँहरू म मिल्नुको कुनै उपाय नभएपछि के गर्छु, ल भइहाल्यो यो साँधलाई अलिकति यता सारौँ, कति अलिकति मेरो तपाईँकोतिर पर्ला, अलिकति तपाईँ मेरोतिर पर्ला।
हजुर
त्यही हो बोर्डरको प्र्याक्टिकल कुरा, त्यही हो। त्यसमा काम नगरेकै कारणले आजको समस्या छ।
हजुर, यो आजको समस्या रहनुमा तपाईँले धेरै एङ्गलबाट भन्नुभएको छ होइन। काङ्ग्रेसमा त्यति शक्तिशाली बहुमतको दुई तिहाईको सरकार हुँदा पनि सुल्झाएन भनेको छ होइन। त्यसपछि पनि छ नि कम्युनिस्टलाई पनि त्यो एउटा अवसर आएको थियो नि, जसलाई चाहिँ उग्र राष्ट्रवादको नारा दिन्छन्, कालापानी लिम्पियाधुरा सुस्ताको नाराहरू एकदमै दिएका होइन
उहाँहरूले त भोट ब्याङ्कको रूपमा जहिले पनि राख्न चाहेकै हो त्यो, र अहिले पनि राख्नै चाहनुहुन्छ।
होइन त।
उहाँहरू सेटलै गर्नु, उहाँहरूको भोट ब्याङ्क नै त्यसैमा छ कि आफू विपक्षमा गएपछि जुरुक्क ओर्लिएर भारतको विरोध गरिदियो भने हामी नेपालीको मानसिकता के छ भने केही भोट बढी थपिदिइहाल्छ। त्यो तपाईँ र मेरो कारणले चाहिँ दलहरूले यो समस्या सुल्झाएको छैन भन्छु म चाहिँ।
अझ काङ्ग्रेसपछि एमाले त लड्न सकेन भने नारा उसैले लगाएको थियो होइन। त्यसपछि फेरि प्रचण्ड आए, 10-10 वर्ष हतियार उठाएका होइन, पऱ्यो भने भारतसँग सुरुङ युद्ध पनि गर्न तयार हुनुपर्छ भनेर युवालाई होइन त्यत्रो 17,000को रगतको खोला नै बग्यो होइन। त्यो पार्टीको नेतृत्वमा आउँदा पनि त्यो विषय चाहिँ उठानै नहुने कि भारतसँग पटक पटक भिजिट।
त्यही नेपाल र भारतको सम्बन्ध अहिले नै सुरुमा जसरी विश्लेषण गरियो नि, त्यो कारणले गर्दाखेरि नेपालमा जो पनि सत्तामा बस्छ नि, सत्तामा गएपछि उसले भारतसँग बरु कमसेकम पहिला धेरै गाली गरेको छैन भने त अलिकति आँखा ठडाएर कुरा गर्न सक्छ होला र केही राम्रो गर्न सक्ला नेपाली जनताको लागि है। जब सुरुङ युद्ध अथवा विस्तारवाद मुर्दाबाद भनेर जसले वालमा लेखेका छन्, उहाँहरू सत्तामा गएपछि अघि नै मैले जुन सिम्बोल दिएर भारतको कुरा गरेँ, त्यो कारणले गर्दा अर्को शक्तिले हामीलाई सपोर्ट गर्ने आधार नहुँदाखेरि सबै डिपेन्डेन्सी भारतमा रहन पर्दाखेरि जसले विस्तारवाद मुर्दाबाद भनेको छ त्यसले यसरी आँखा जुधाएर कुरै गर्न सक्दैन।
अहिले
त्यो समस्या तपाईँले भने एमालेमा, कङ्ग्रेसकै पनि जो एन्टी इन्डियाको जुन रटान राख्न खोज्छ तिनीहरूमा होइन, जो अलिकति बरु प्रो इन्डिया भने जस्तोले त्यसले बरु केही गर्छ होला। जस्तो कतिपय सन्दर्भमा मान्छेले भन्छन् नि, जस्तो गिरिजाप्रसाद नभए भए गणतन्त्रै आउँदैन थियो भन्छन् होइन, किसुनजी नभए भए त्यो बेला संविधान आउँदैन थियो भन्छन्। त्यो अब कहिलेकाहीँ त्यो इतिहासका उहरूले पनि त्यो देखाइरहेछ। त्यो हुँदाखेरि त्यसको चाहिँ विश्लेषण गर्ने आधार चाहिँ के हुन्छ भने हाम्रो र भारतको जुन प्रकारको सम्बन्ध छ, सरकारमा गएपछि कसैले पनि हिजो विरोध गरेकाहरूले त झन् ठाडो शिर लगाएरै कुरा गर्न सक्दैन, झन् कमजोर भएर डिल गर्छ। त्यति कुरा बुझौँ।
योभन्दा अगाडिका केही बुद्धिजीवीले के भनेको छ भने अब भारतको भ्रमण हुँदा नेपालको प्रधानमन्त्रीले आँखामा आँखा जुदाएर समकक्षसँग संवाद गरेर त्यो एजेन्डामा वार्ता गरेर त्यो समस्या सुल्झाउन हामी अपिल गर्छौँ भन्नुभएको छ। तपाईँको व्याख्या अनुसार त हाम्रो नेताहरू अब आँखामा आँखा जुदाएर संवाद गर्न नसक्ने हैसियतका भए।
सक्दैन, अहिलेसम्म गरे देखिया छैन होइन। र अब त्यसमा अघि नै कुरा गरे जस्तो हिजो त्यस्तो सजिलो थियो होइन, दुईटा देशले काम पनि गरेको थियो कि हाम्रो ब्युरोक्रेसी उनीहरूको ब्युरोक्रेसी परिचालित भएर संयुक्त रूपमा काम गरेर 97% एग्री गरिसके तिनवटा जाबो गाँठो फुकाउन त बसेर छलफल नगर्ने नेताहरूको के अरे खुट्टी देख्दै चाल पाइयो भने जस्तो अहिले त अब इन्डियाले त्यसलाई माने पनि छैन। अहिले पछिल्लो जुन विवाद छ लिम्पियाधुरा र उसको, किन भन्दा त्यो उसको होल्डमा छ, हाम्रो भूमि त्यो बेलामा थियो पक्कै होइन, तर अहिले पछिल्लो चरणमा तपाईँ हामीले थाहा पाएदेखि त्यो भूमि हाम्रो कब्जामा छैन, उहाँहरूको कब्जामा छ। त्यहाँका मान्छे भारतीय हुँ भन्छन्, भारतीय नागरिकता देखाएर भारतीय भूमिमा भारतीय सहुलियत खाएर भारतीय जागिर खाएर बसेका छन्। त्यो सन्दर्भमा भारतले अहिलेसम्म त्यसलाई चाहिँ स्वीकार गरिसकेको अवस्था छैन कसैले। त्यो त्यसमा फेरि एउटा कुरो नि, तपाईँको सुमधुर सम्बन्ध बनाउँछु भनेर जानेले त्यसरी कुरा नि गर्दैन कि। तपाईँ कुटनीति बुझ्नुहुन्छ भनेदेखि चाहिँ त्यो पनि एउटा फ्याक्चुअल कुरा हो। जसले त्यो भन्छ त्यसले कुटनीति नबुझ्या हो भन्छु। तपाईँ र ममा अलिकति टसल छ भनेदेखि अनि तपाईँ र म बस्यौँ चिया खाउँ त भनेर बस्न साथ ए तपाईँले यो के गरे भन्यो भने त्यो चिया नि नसिधै तपाईँ उठेर हिँडिदिनुहुन्छ। त्यसको त पाटा हुन्छ नि, सबभन्दा पहिला मिल्ने जति मिलाएर जाने हो कि। कुटनीति भने चाहिँ एकदमै सफ्टबाट लिएर जानुपर्ने हुन्छ, त्यसपछि हार्डमा जाने हो, डिफिकल्टमा जाने हो होइन। तर सफ्टमै पनि हाम्रो नेताहरू कति पस्न सक्नुहुन्छ होला, जस्तो इस्युहरू बिस्तारै कम्पाइल भएर धेरै भइरहेछन् र हाम्रोमा बेसिक कुराहरूमा पनि तयारी नगरी खालि भारत जान्छु भारत जान्छु भारत जान्छु, अनि भारतले भ्याट्ट निम्ता दिएपछि बिना तयारी भारत गयो अनि फर्केर आयो, अनि त्यसपछि सम्झौताहरू गर्यो। जस्तो तपाईँले देख्नुभयो होला कतिवटा सम्झौता, जस्तो उसको टनकपुरको होइन लगायतको कुरा दिन गरेर नि सम्झौता भएको छ, यति मितिभित्र यसो गर्ने छ, डिपिआर बनाइने छ, कहाँ छ त्यो अहिलेसम्म छ होइन। हो त्यो कारण चाहिँ के भने तपाईँ र हाम्रो नेताहरूको चाहिँ अहिलेको सन्दर्भ चाहिँ यहाँ आन्तरिक रूपमा छलफल नगर्ने भन्नलाई अब फेरि सुझाउने नि त्यस्तै, अहिले मैले भने त्यो यदि सुझाउने हो भने त्यो गलत सुझायो। डिप्लोमेसीमा सुरुवात हार्डबाट हुँदैन, त्यो भनेर युद्धमा चाहिँ हुन्छ। युद्धमा चाहिँ के भने खबरदार छोड, त्यसलाई त तपाईँले वाइप आउट गर्न सक्नु पऱ्यो। डिप्लोमेसी चाहिँ सफ्टबाट जाने हो होइन, सफ्टमै जान नसकेको मान्छेहरू हार्डमा जान सक्दैनन् भन्ने चाहिँ मेरो चाहिँ कन्क्लुजन
हाम्रो चाहिँ तत्त निकायको च्यानल वाइज नै त्यो डेभलप भएकै छैन त्यो तयारी नै होइन।
छैन। त्यो विषयलाई त अहिले पछिल्लो तपाईँले भनेको विषय चाहिँ अहिलेसम्म दुईटा देशले टेबलमा बसेर टक गरेको विषय होइन।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु र छोटो विश्रामपछि हामी यो विषयमा थप चर्चा गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग राजनीतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेल हुनुहुन्छ। जेएनयु विश्वविद्यालयबाट राजनीतिशास्त्रमा विद्यावारिधि गर्नुभएका उहाँ नेपाल भारत खुला सिमाना समस्या र सम्भावना अध्ययन टोलीका एकजना सदस्य पनि हुनुहुन्छ। हामी उहाँसँग यो लिम्पियाधुरा, लिपुलेख र कालापानीको समस्या के यही नेतृत्व यही सरकारको पालामा समाधान होला त भन्ने सवालमा पनि हामी जान्ने प्रयास गरेका छौँ र के छ त विकल्पहरू लगायतका विषयमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धेरै विद्वानहरूले भन्ने गरे तत्कालीन राजा महेन्द्रको पालामा उहाँकै आग्रहमा चाहिँ त्यहाँ भारतीय सेना रहेको र पछि अन्य पोस्टहरू हट्यो, त्यहाँको कालापानीको मात्रै हटेन भन्यो होइन। त्यो चाहिँ केही समयको लागि चाहिँ त्यहाँ बस्न भनेर दिएको थियो, तर पछि हट्ने क्रममा हटाउने क्रममा अरू सबै हट्यो, त्यो नहट्दाखेरि चाहिँ कतिपयले के जोड्न थाले भने अहिले बाढी पहिरोको सिलसिलामा नदी आसपासका क्षेत्रमा जब बाढी पहिरोले क्षति हुन्छ नि, त्यो पहिरो प्रभावित र बाढी प्रभावित व्यक्तिहरू अर्को घरमा जहाँ सुरक्षित घर छ त्यहाँ शरण लिएर बसेका हुन्छन्। त्यो शरण लिएको व्यक्तिले लामो समयसम्म घर बनाउन नसकेपछि त्यहीँ बसिरहेको हुन्छ नि। त्यस्तै अहिले कालापानीमा भारतीय सेनाहरू चाहिँ शरणमा केही समय बसेका थिए, तर पछि चाहिँ त्यो भूगोलै मेरो हो भनेर त्यो बाढी पहिरो पीडितहरू जो अर्को घरमा डेरामा या शरणमा बसेका थिए त्यो शरणमा बसेको घरलाई नै मेरो भनेर कब्जा गरे जस्तो यो कालापानीमा भारतले गर्यो भन्छन्।
त्यसमा अघि मैले उठाएको कुरालाई फेरि मैले तपाईँलाई बताउनु पर्ने हुन्छ होइन। अघिले तपाईँले जुन पोस्टको कुरा गर्दै हुनुहुन्छ नि, त्यो पोस्टको कुरा तपाईँले भने जस्तो हो। त्यो जतिखेर चाहिँ महेन्द्रले भारतलाई अनुमति दिएर राख्न लाउनुभयो, पछि अरू हट्दै गए, त्यो हटेन। त्यो नहट्न कारण चाहिँ अब कति कति लबिङ भयो होला त्यो अर्को कुरा नि हो होइन। महेन्द्रले जतिखेर हट भन्न थाल्नुभयो उहाँ कमजोर भइसक्नु भएको थियो, अनि कमजोर भएको मान्छेले हट भन्दै गर्दाखेरि अहिले तपाईँले भने जस्तै होइन कोही जमाएर बस्न चाहन्छ भने ऊ हट्दैन थियो होला, त्यो एउटा पाटोको कुरा हो। र त्यो चाहिँ एकदमै स्ट्राटेजिक ठाउँमा छ रे। अहिलेको त्यो कालापानीको जुन पहिला आएको टुकडीको कुरा छ त्यो चाहिँ छ रे भन्ने कुरा सुनिन्छ। म नगए भएर मैले रे नै भन्नुपर्ने हुन्छ होइन। तर अर्को कुरा तपाईँलाई अघिदेखि मैले भनेको कुरा चाहिँ जुन टिङ्कर खोलाभन्दा उताको भूभाग लिम्पियाधुरादेखि लिपुलेखसम्मको कुरा छ, महेन्द्रले थापाको टेरिटोरी होइन। त्यो बेला महेन्द्रले पनि छोडेको टेरिटोरी हो त्यो। मैले अघि दाबी गरिदिइसकेँ, कङ्ग्रेसको मन्त्री भएर पछि कङ्ग्रेसको चाहिँ बिना विभागीय मन्त्री भएर पछि पञ्चायतमा महेन्द्रले गृहमन्त्री बनाएका विश्वबन्धु थापाको टेप रेकर्ड सुन्नुहोस्, त्यो हामीलाई थाहा थिएन, हामीले त्यहाँ जान सक्ने कुरा थिएन भनेर भनेको कुरालाई हेरेर हामीले के विश्लेषण
जान नसक्नु आफ्नो ठाउँमा छ, हाम्रो यातायातको असहजता छ, बाटोघाटोको असहजता छ, तर भूगोल त नेपालको हो नि।
एक्ज्याक्ट होइन, त्यही त भूगोल नेपालको थियो तर हामीले छोडिसकेका थियौँ।
हामीले छोडे होइन, भारतले चाहिँ कब्जा गरिदियो।
ए त्यसरी पनि भन्न मिल्यो, भारतले कब्जा गर्यो, हामीले डिफेन्स गरेनछौँ है। हो, त्यो हुँदाखेरि एउटा अर्को नदीलाई सिमाना मानेर त्यसको यतापट्टि पनि महेन्द्रले चाहिँ एलाउ गरेर दिएको ठाउँ थियो, त्यसबाट नहटेको कुरा चाहिँ पछिल्लो चरणमा एमाले अथवा त्यो बेलाको तत्कालीन कम्युनिस्ट पार्टीहरूले भारतीय सेना त्यहाँबाट हट भने टेरिटोरी चाहिँ त्यो खोलाभन्दा यताको टेरिटोरी हो र अहिले हामीले भनिराखेको टेरिटोरी चाहिँ अर्को टेरिटोरी हो। त्यो दुइटामा चाहिँ फरक बनाइदिनुपर्छ कि त्यो बनाइएन भने फेरि अघि मैले भने जस्तै त्यो गन्जागोल हुन्छ, त्यो समाधानको तर्फ नै नजाने विषय हुनसक्छ। त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। ल, नम्बर एक। तपाईँले सोधेको प्रश्न चाहिँ अब के अरे त्यसरी अटेर गरे कारणको सन्दर्भमा चाहिँ अब के अरे दुई तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् होला होइन। अब अघि कुरा गरे जस्तै कति आर्टिकुलेट भएको, कति जनतालाई सँगै लिएर जान सक्ने नेतृत्व छ, त्यसले चाहिँ यस्ता समस्याहरूलाई समाधान गर्नलाई अगाडि बढ्न सक्दो रहेछ। त्यो आँट महेन्द्रलाई दिनलाई उनले त इन्डियालाई आफ्नो के अरे कु गरेपछि इन्डियाले मलाई सपोर्ट गरिदियोस् भनेर त्यो आर्मी ब्लकहरू राख्नलाई चाहिँ दिनुभयो। तर उहाँले पनि कति त्यसरी एसर्ट गरेर अब फर्किनुहोस् भन्नुभयो, त्यो पनि देखिया छैन। त्यसपछिका सबै प्रधानमन्त्रीहरू आजसम्मका पनि त्यो प्रकारले एसर्ट गरेर भारतलाई अब साँच्चीकै तपाईँले चाहिँ यति चाहिँ सहयोग गरिदिनु पऱ्यो, यो मेरो लागि पनि हितमा हो, यसले चाहिँ समग्रमा नेपालीहरूको पर्सेप्सन पनि तपाईँहरूप्रति पनि राम्रो हुन्छ, नेपाल र भारतको सम्बन्ध यदि राम्रो गराउने हो भने यति कुरा गरिदिनु पऱ्यो भनेर यसरी नै तयारीका साथ टेबल टक गरे भएदेखि यो समस्या समाधान भइसक्थ्यो होला जस्तो लाग्छ। तर दुईवटा कुरा विडम्बना चाहिँ के भने कतिपयले गर्न खोजे जस्तो गरे पनि फर्केर आए, पहिलो त आफ्नो स्वार्थ इन्डियाको अगाडि राख्ने होइन, मलाई सरकार यहाँ रहिरहन दिनु पऱ्यो, बरु यस्ता कुरा त अरूले गरेका थिएन भने मैले नि किन गर्नु पऱ्यो भनेर भन्ने, र जिनाइली जनतालाई साथमा लिएर त्यो पनि लजिकल। अहिले मैले भने दुई तिनवटा कुराहरू महत्त्वपूर्ण कुरा हुन्, मलाई गाली गर्लान् होइन, यसले चाहिँ कतिले देशद्रोही भन्छन् के भन्छन् होइन, त्यो एउटा पाटो हो कि, तर पक्षपोषणमा बोल्यो भन्लान् होइन, तर रियालिटी त नेताले त बोलिदिनु पऱ्यो नि होइन, नेताहरूले बोलिदिनुपर्छ, हामीले भन्दा नि अझ नेताहरूले चाहिँ यो चाहिँ यो है, यसको चाहिँ मिनिङ यो हो।
भारतको पक्षपोषणमा बोले भन्लान्।
जस्तो महेन्द्रले किन दिए भन्दा उनले मलाई यो यो कारणले मलाई सपोर्ट चाहिएको थियो त्यो भएर दिएँ, अथवा एनालाइसिस गर्ने पनि त्यसरी भनिदिनु पर्ने अवस्था चाहिँ आउन सक्थ्यो। र पछिल्लो चरणमा पनि समग्रमा आज पनि मलाई लाग्छ त्यही प्रकारको आँटले सत्तामा त सधैँ रहन्न, फेरि नआए पनि मलाई केही भएन, तर देश र जनताको कुरामा र त्यसले गर्दा साँच्चीकै नेपाल र भारतको सम्बन्ध पनि राम्रो हुन्छ। अहिले मैले भने जस्तै बोर्डर समस्या हल भयो भने नेपालको र भारतको धेरै समस्याको बारेमा धेरैले चिन्तै गर्छन्। तपाईँहरू मलाई धेरै समस्या त्यो बोर्डरकैले कहिलेकाहीँ पेचिलो बनेर नि त हो नि, किन भन्दा सीमा मिचियो भनिसकेपछि हामीलाई सनक्क हुन्छ त्यो होइन। त्यो बाहेक कतिपय भारतसँग डिलै नगरेर बाँच्न सक्ने, बाँच्न पर्ने, बाँच्ने मान्छेहरू छौँ नि त, त्यसलाई पनि त्यो सिमानाले चाहिँ टच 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 गरिराखेको हुन्छ। त्यसलाई चाहिँ साँच्चीकै निराकरण गरौँ, त्यसले चाहिँ समस्या नेपाल र भारत सम्बन्ध राम्रो हुन्छ भनेर कुनै नेपाली नेताले पनि भन्दैन होला। अनि भारत आफैमा ठुलो भएको कारणले उसलाई अझ अघि मैले भने जस्तै उसले त झन् सेन्सिटिभ हुनुपर्ने ठाउँमा उसले पनि नेपालमा त यस्तै छ, यो विषय नै होइन, किन भन्दा राम्रोसँग उठाउँदैनन् यिनीहरूले, यिनीहरूले नै नउठाइसकेका कुरालाई चाहिँ किन महत्त्वपूर्ण रूपमा लिने भनेर पनि त्यसरी चाहिँ इग्नोर गरेका कारणले चाहिँ अहिलेसम्मको परिस्थिति बनायो भन्ने लाग्छ। त्यो चाहिँ गलत हो।
हजुर, एउटा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा क्लिप्स हेरेको थिएँ मैले, उहाँले एउटा मासलाई सम्बोधन गर्दाखेरि अहिले हामी कालापानी क्षेत्र हाम्रो छ, हामीले त्यहाँ सडकहरू विस्तार गरेका छौँ, अझ मानसरोवर जाने बाटोलाई अझ राम्रो गर्छौँ र त्यसपछिको हाम्रो नयाँ मिसन पनि छ भनेर उहाँको त्यो एउटा क्लिप्स हेरेको थिएँ होइन। भारतीय प्रधानमन्त्रीले नै त्यो विस्तार गर्ने होइन, त्यो नेपाली भूमि भनेको ठाउँमा विस्तार गर्ने गरेका छन्, तर त्यही ढङ्गको चाहिँ हाम्रो प्रधानमन्त्री र ठुला पार्टीका नेताहरू त्यसलाई स्ट्रङली बोल्न सक्दैनन्, किन त्यो लघुतावास?
त्यो अघि कुरा गरिहालेँ नि, फेरि तपाईँलाई जोडिहालेँ। अहिलेसम्मको भारतको स्ट्यान्ड, फेरि मैले भारतको स्ट्यान्ड बोल्न पर्ने आवश्यकता त होइन कि, तर अध्ययन गर्दाखेरि त त्यो पनि एउटा रेफरेन्स पोइन्टमा राख्नुपर्ने चाहिँ भारतले कालापानीको सीमा चौकी जुन तपाईँले भन्नुभएको छ त्यसलाई त्यो एरियालाई चाहिँ विवादित क्षेत्रको रूपमा भारत र नेपाल दुइटैले स्वीकारेको अवस्था छ। त्यो नदीभन्दा उतालाई अहिलेसम्म भारतले स्वीकारिसकेको अवस्था छैन। त्यही भएर उसले आफ्नो टेरिटोरी भनेर त्यो कुराहरू गरिरहेको छ।
त्यसमा हामीले आफ्नो प्रमाणसहित हैन उनीहरूलाई टेबलमा राखेर त्यसलाई इस्यु बनाउन नसकेको अवस्था चाहिँ अहिलेसम्म।
नेपालसँग प्रशस्त प्रमाणहरू छ, कागजातहरू छ, हामीले बेलायतको लाइब्रेरीबाट पनि लिएर आएका छौँ। सुगौली सन्धिले स्पष्टै किटान गरेको छ, लिम्पियाधुरा, लिपुलेख र कालापानी सबै त्यो महाकालीको त्यो मुख्य मुहानबाटै यताको सबै पूर्वपट्टि सबै हाम्रो हो। तर भारतले दादागिरी देखाएर कब्जा गर्यो अनावश्यक रूपमा। उसले चटक्क छोडिदिए त भइहाल्यो नि। पहिला हामी बसेका थियौँ, चीन र भारतको युद्ध हुँदाखेरि एउटा सुरक्षाको कारण त्यहाँ बसेका थियो होला, अथवा चाहिँ नेपालकै राजा महेन्द्रले आग्रह गरेर पनि त्यहाँ बसेका थियो होला। अब चाहिँ हामी ठुलो देश, हामी शक्तिशाली देश, हामी चाहिँ नेपालको भूमिबाट हट्नुपर्छ भनेर ऊ हट्यो भने त सजिलै समाधान भयो नि पनि भन्छ नि।
फेरि तपाईँले त्यहाँ अझै कन्फ्युजनलाई राखिराख्नु भएको छ कि त्यो पोस्टको मात्रै कुरा छैन भने अहिले त 372 वर्ग किलोमिटर त्यहाँ धेरै बसोबासहरू पनि छ, बुझ्नु भएन? त्यहाँ धेरैको खेती छ, जग्गा छ, सबै कुरा छ। एउटा सानो कुरा
सबै नेपालीलाई भारतीय नागरिकता दिइसके,
अब
नेपाल सरकार त्यहाँसम्म पुग्न सक्दैन।
त्यो कतिपय सन्दर्भमा हाम्रो नागरिकता इन्ट्रोड्युस हुनुभन्दा अगाडिका मान्छे पनि होला नि त्यहाँ, बुझ्नु भएन? कतिले नेपाली अथवा भारतीय नागरिकता कहिले नलिएका मान्छे पनि थियो होला। उनीहरू अब बिस्तारै नागरिकताको जुन महत्त्व भयो त्यसपछि जुन नागरिकता पायो त्यसमा जाने त एउटा पब्लिकको त कुरा भइहाल्छ। त्यो कुरालाई नै हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। हाम्रो र भारतको सन्दर्भ चाहिँ गजबको छ कि जस्तो तपाईँ अहिले मैले सुस्ताको कुरा गरेँ नि, सुस्ता चाहिँ कस्तो भूभाग हो भनेदेखि त्यो चाहिँ ऐ भने चाहिँ एउटा खोला नै अर्को खोला सिर्जित भएर एउटा टेरिटोरी जुन नेचुरल टेरिटोरी हो त्यो चाहिँ कता पर्यो भन्ने सन्दर्भको कुरा भयो। उताको कुरा चाहिँ होइन, लिम्पियाधुराको कुरा। यहाँ सुस्तामा खोलाले उल्टो दिशा लिएका कारणले ठुलो 1300 वर्ग किलो के अरे हेक्टर जति जमिन चाहिँ एकदमै फर्टाइल जमिन छ। त्यहाँ चाहिँ नेपालीहरू नै बस्छन्। नेपालको स्कुल छ, हामी जाँदाखेरि नेपालको प्रहरी चौकी छ, तर खोलाभन्दा तलतिर छ, त्यसलाई चाहिँ पनि विवादित भनेको छ कहिलेकाहीँ त्यो चाहिँ के अरे। तर त्यहाँ चाहिँ दुइटै नेपाली र भारतीयहरू इलिगल्ली बस्छन्, करहरू तिर्दैनन्। कतिपय सन्दर्भमा त्यो के अरे जनताको इगो, जनताको स्वार्थको लागि पनि कहिलेकाहीँ सीमाका समस्याहरू आइरहेका हुन्छन् कि त्यस्ता कुराहरू चाहिँ अहिले मैले भने जस्तै चाँडै सल्टाएर गएर अनि हार्ड टकमा गएदेखि हुने कुराहरू छ। अब त्यो कालापानीको कुरा चाहिँ मैले फेरि पनि भने तपाईँले दुईवटा कुरा चाहिँ हेरिदिनु पर्ने हुन्छ कि महेन्द्रकालीन ब्लक के अरे आर्मी बसेको पोस्ट भएको एरिया जसलाई विवादित भनेर कालापानी भनिन्छ र अहिले नयाँ हामीले पछिल्लो चरणमा दाबी गरेर नक्सामा राखेर के अरे सुगौली सन्धिलाई रिफर गरेर बनाएको चुच्चे नक्सामा आधारित दुईवटा कुरा। पहिला थेप्चे नक्साभित्रकै पनि कालापानी र अहिले चुच्चे नक्सा पछिको लिम्पियाधुरा र लिपुलेख, यो दुईवटा कुरा चाहिँ दुईवटा फरक कन्टेक्स्टका कुराहरू, त्यसलाई त्यसरी हेरिदिनुपर्छ।
अब भन्नुहोस् त, हाम्रा दलहरू र अहिलेको सरकारको नेतृत्व त एउटा गर्व गरेको, हामीले घुमेको जमिन चुच्चे नक्सामा ल्याएका छौँ, लिम्पियाधुरा लिपुलेख सहितको भूभाग होइन। अब चाहिँ चुच्चे नक्साको उपादेयता के हो त?
अब चुच्चे नक्साको उपादेयताको बारेमा प्रश्नहरू छन्। प्रश्नहरू कस्ता कस्ता छन् भनेदेखि अघि कुरा गरे जस्तै विवाद भएको कुरालाई चाहिँ यो विवाद हो भनेर अर्को पक्षलाई मनाएर अनि नेगोसिएसनमा जानुपर्ने हुन्छ। अघि कुरा गरे जस्तो कालापानी, सुस्ता, टिङ्कर, कतिपय नदीले बिगारेका ठाउँहरू, कतिपय हाम्रा कारणले, कतिपय भारतका कारणले यता र उता भएका जमिनका बारेमा 72-73 ठाउँको बारेमा छलफल पनि भएको छ। दुई थरी विज्ञ टोली बसेर यसलाई कसरी मिलाउने भनेर ट्रेसर क्रिएट गरेर नक्सा क्रिएट गरेर सही पनि भइसकेको अवस्था छ। त्यो एउटा पाटो भयो होइन। अब तर अर्को पाटो चाहिँ अहिलेसम्म त्यो अघिदेखि मैले पोइन्ट आउट गरेको त्यो के भनिन्छ अरे त्यो आर्मी बसेको ठाउँ कालापानी भनेको ठाउँबाट उतापट्टिको सन्दर्भमा चाहिँ अहिलेसम्म भारतले एग्री गरिसकेको अवस्था छैन।
कालापानीको
उसलाई एग्री गराउन कसरी सकिन्छ त्यो चाहिँ तपाईँ र मैले सोध्ने कुरा हो। उसले यो विवादित भूभाग हो अथवा यो नेपालको भूभाग हो, यसमा नेपालको दाबी यो यो कारणले प्रमाणित हुँदो रहेछ, अब हामीले रिथिङ गर्नुपर्छ भनेर उसको दिमागमा पुर्याउन सक्ने गरी तपाईँ र मैले एक्सर्साइज गऱ्यौँ। अब त्यसको लागि कहिलेकाहीँ बल, कहिलेकाहीँ फुर्ती, कहिलेकाहीँ कूटनीति कसरी हो त्यो गर्न सक्यौँ भनेदेखि त्यसपछि अनि नेगोसिएसनमा जाने कुरा होला होइन, छोड्ने कुरा होला, अथवा त्यसलाई अहिले बुद्धिनारायणजीले नयाँ कन्सेप्ट ल्याउनु भएको साट्ने कुरा होला, अरू धेरै कुराहरू होलान् होइन।
बङ्गलादेशको सीमा जोड्ने ठाउँ।
तर अहिलेसम्म चाहिँ भएको यथार्थ चाहिँ हामीले माने पनि नमाने पनि त्यसलाई उसले सोल्ली नेपालले दाबी मात्रै गरेको हाम्रो भूमि भनेर उसले भनिरहेछ। त्यसमा कन्भिन्स गरेर होइन यो हाम्रो हो, तिमीहरूले मिचेको हो भन्ने कुरा चाहिँ हामीले प्रस्ट्याउन सक्नुपर्ने आवश्यकता छ। अहिलेको नेताको, तपाईँको, मेरो र जनताको चुनौती त्यही हो।
तपाईँ एउटा जेएनयु विश्वविद्यालयमा पढेको र त्यहाँ पढेको हिसाबले एउटा राजनीतिक समाजशास्त्रीको हिसाबले चाहिँ छ नि, तपाईँले एउटा छुट्टै अब यो लामो समयदेखि नेपाल र भारत छिमेकी देशसँग किचलो बढेर होइन, यसको चाहिँ समाधान यो हुनसक्छ भनेर तपाईँले भारतीय तपाईँका समकक्षीहरू प्रोफेसरहरूसँग या आफूसँगै पढेका समकालीनहरूसँग या त्यहाँको चिनजानका नेताहरूसँग या नेपालकै विज्ञहरूसँग पनि बसेर यसमा केही मन्थन गर्नुभएको छ?
जवाहरलाल नेहरू विश्वविद्यालय। अब यो विषय मन्थन गर्दा गर्दै हामीले त्यो एउटा मन्थनकै चरणमा हामीले संसदबाट नक्सा पास गऱ्यौँ कि होइन। अनि त्यसपछि चाहिँ अब त्यो हाम्रो त त्यो सार्वभौम सत्ताको विषय हो नि, अब तपाईँ र मैले मेरो होइन अथवा त्यो नेगोसिएसनको विषय हो भनेर भन्नै सक्दैन। जब हामीले आफ्नो नक्सामा राखिसक्यौँ होइन, हाम्रो के अरे संविधानको अनुसूचीमा नै त्यसरी नै राखिसक्यौँ, त्यसलाई त्यो नेगोसिएसनको डकुमेन्ट हो भनेर भन्न सकिँदैन कि।
संविधानको
अहिलेको हाम्रो समस्या त्यो हो। त्यसलाई मान्छेहरूले अब हामीले गल्ती गऱ्यौँ भन्ने अथवा सही गऱ्यौँ भन्ने एउटा ठाउँमा छ होइन। जब तपाईँले संविधानमा राखिसक्नुहुन्छ त्यो नेगोसिएसनको विषय हुँदैन। अहिलेको प्रमुख समस्या त्यही हो। त्योभन्दा अगाडि
अनुसूचीमा राखे भएर चाहिँ भारत त्यसमा वार्ता गर्न तयार नभएको
होइन, हामीले नै वार्ता गर्न कहाँ मिल्छ? तपाईँले आफ्नो मुटुलाई होइन, त्यो भने त माटो भने त मुटु हो नि त, त्यसलाई कम्प्रोमाइज गरेर तपाईँ कसैसँग वार्ता गर्न सक्नुहुन्छ?
आफ्नो भइसकेपछि
अहिलेको समस्या त्यही हो। हामीले वार्ता गर्ने गरी अहिले भने जस्तो यो डिस्प्युटेड एरिया हो, यसको बारेमा फर्दर छलफल गरौँ अथवा यो चाहिँ हाम्रो माग दाबी अनुसार चाहिँ कसरी जान सकिन्छ त्यसरी गरौँ भनेर एउटा लेभलमा जाने अवस्था सिर्जना गरेर त्यसलाई ठाउँ राखिराखे जस्तो पहिला थियो नि, बुच्चे नक्सा त छँदैछ, कालापानीमा हाम्रो धाबा छ, तर कालापानीसहित अब चाहिँ सुगौली सन्धिको देखि अरू सबै अनुसूचीले त यहाँसम्म जाँदो रहेछ, त्यही भएर यो चाहिँ हाम्रो भूभाग हो भनेर जसरी कालापानीलाई एउटा विवादको विषयमा राखियो त्यसलाई नै त्यसरी राखेर गयो भए एउटा ऊ हुन्थ्यो होला होइन। अब अहिले हामीलाई गाह्रो चाहिँ के भने जब त्यसलाई चाहिँ अभिन्न अङ्ग बनाइसक्यो, त्यसमा भोलि ल यति चाहिँ आदि गरौँ नि त भन्यो भने मान्नुहुन्छ तपाईँले? मान्न मिल्छ तपाईँलाई? अब चाहिँ राष्ट्रद्रोहको ऊ लाग्छ कि जसले पनि त्यो नक्साको बारेमा कुरा गर्छ अथवा त्यसलाई चाहिँ टेबल टकको लागि विषय बनाउँछ त्यो चाहिँ राष्ट्रद्रोही हो। किन भन्दा समग्र राष्ट्रले, फेरि एकजनाले नै होइन, हाम्रो चाहिँ अब त्यसलाई गल्ती भन्ने कि अथवा राम्रोपन भन्ने त्यो चाहिँ तपाईँ र मैले नै भन्ने कुरा हो होइन। तर राम्रै गऱ्यौँ, सबै मिलेर नक्सा ल्यायौँ होइन, त्यो हाम्रो पार्ट हो, यति भूमि हाम्रो छ भनेर भन्यौँ, भूमि आउन सकेका छैन। तर त्यसले चाहिँ के गरिदियो भने वार्ताको सन्दर्भ चाहिँ इन्ड गरिदियो कि त्यहाँ फर्दर वार्ता हुँदैन। कसले अहिले प्रधानमन्त्री जोसुकै भएन, अहिले तपाईँले नाम लिए सुरुङ खन्नी हुन् कि अहिलेको केपी शर्मा हुन् कि अथवा हामीले सोच बीपी कोइराला नै भयो नि सक्नुहुन्थेन कि होइन। बीपी कोइरालाले नि सके चाहिँ कस्तो भने सगरमाथाको बारेमा जब चीनले धावा बोल्यो त्यो भए खबरदार यो चाहिँ हाम्रो हो भनेर बोल्या हो नि त, किन भन्दा हाम्रैमा थियो हाम्रो हो भनेर प्रमाणसहित बोले। अहिले पनि अब हामीले त हाम्रो थियो हाम्रो हो भनेर बोल्नु पर्यो होइन। त्यो कुरामा चाहिँ जस्तो तपाईँलाई याद छ कि छैन, अहिले त पढ्न पनि पाउनुहुन्छ, चीनले पनि धेरै गलफत्ती गरेको थियो, तेरो नामै छैन, यसको त नामै अर्को छ भन्दाखेरि होइन हाम्रो पनि नाम हो सगरमाथा भने उनले प्रस्तुत गरे नि त, टिबेटन नाम मात्रै होइन हाम्रो पनि नाम हो, यो कारणले यो चाहिँ हाम्रो यो बढी बलजफ्ती नगर भनिसकेपछि ल भइहाल्यो भनेर एग्री गरे होइन। हो त्यो अवस्था चाहिँ हामीमा अब त्यो दम कि त्यो प्रकारको उचाइ मेरै हो भनेर जान सक्नलाई होइन, मेरै हो भनेर जानलाई सबै इन्डियनहरू त्यहाँ नागरिकता लिएर बसेको छ, उनीहरूको कब्जामा छ। अहिले भने जस्तो स्टडी टोली पनि जान सक्ने अवस्था छैन होइन, हाम्रो पुलिस आर्मीको त कुरै छोडिदिउँ, को पनि जान सक्ने अवस्था छैन। तपाईँले हामीले पढेअनुसार अब होइन भनौँ नक्सामा छ, हो त्यो चाहिँ अहिलेलाई अलिकति अप्ठ्यारो वातावरण छ। तर त्यसलाई सहजीकरण गर्ने चाहिँ अहिले मैले भने जस्तै सफ्ट पाटाबाट डिल गर्दै गएर भन्ने चाहिँ कुरा के भने अहिले भने तपाईँले भने जस्तै हुनै सक्छ, कहिलेकाहीँ एकदमै वार्म रिलेसन भयो होइन, अब यसले गर्दा नै सम्बन्ध बिग्रिनु भयो भन्यो भने चाहिँ उसले त्यो बस्तीका मान्छेहरूलाई चाहिँ अब तपाईँहरू अहिलेलाई भारतीय नागरिक हुनुहुन्छ तर यो टेरिटोरी चाहिँ यसरी आइडेन्टिफाई भयो, यसमा चाहिँ तपाईँहरू नेपाली अथवा भारतीय जे पनि रहन सक्नुहुन्छ, नेपाली रहने हो भने यहीँ बस्नुहोस्, भारतीय हुने हो भने तपाईँहरूलाई यहाँ व्यवस्था गरेका छौँ भनेर त्यसरी उसले मानेर सारिदियो भने चाहिँ समस्या समाधान हुन्छ होइन। तर हामीले चाहिँ त्यसलाई त्यो भूमिलाई अब टेबलमा राख्न सक्दैनौँ कि जुवा खेल्न सक्दैनौँ, त्यो त हाम्रो भूमि भइसक्यो, तर नक्सा छ भूमि छैन। अहिलेको हाम्रो समस्या चाहिँ त्यो।
यसमै चाहिँ एकजना प्राध्यापक विजयकान्त कर्णले पनि भन्नुभएको थियो, जो चाहिँ त्रिभुवन विश्वविद्यालयमा 35-36 वर्ष प्राध्यापन गरेको राजनीतिशास्त्री, उहाँले पनि भन्नुभयो जस्तो चुचे नक्सा चाहिँ संविधानको अनुसूचीमा राखिनु नै उग्र राष्ट्रवादको नाममा त्यहाँ चाहिँ राष्ट्रघात भएको भनेर उहाँले चाहिँ हामीसँगको संवादमा भन्नुभएको थियो होइन। त्यहीसँग नजिक नजिक यहाँको तर्क पनि त्यस्तै लाग्यो होइन। यसरी भन्दा चाहिँ नेपालको भूमि, नेपालको नक्सा, नेपालको चुच्चे नक्सा जसलाई गर्व गरिरहेछ सबै संसद, सिङ्गो संसदले एकमतका साथ पारित गरेको त्यो विषयलाई होइन, तपाईँहरू नेपालको तर्फबाट भन्दा भारतको तर्फबाट अलि बढी नरम हुनुभयो कि, अथवा चाहिँ यो जेएनयु विश्वविद्यालयको प्रडक्ट नै भारतप्रति नरम नेपालप्रति गरम हुने हो कि भने जस्तो त्यो तर्कलाई नागरिकले अलिक पचाउन गाह्रो हुन्छ कि?
ए होइन, मैले त्यसमा के भने र, होइन मैले के भने भने मैले राष्ट्रघात भयो भनिनँ नि त।
अघि त स्वीकार्नुभयो तपाईँले,
जुन नक्सा हो, जब जुन भूमि हो त्यसलाई टेबल टकमा राख्न मिल्दैन। त्यो कुरा यदि राख्न मिल्छ भनेर कसैले भनिदियोस् नि त। मलाई कोही नेपालीले मेरो नक्सा चाहिँ म भारतसँग छलफलको लागि राख्छु भनेर भनिदिन सक्नु पऱ्यो नि त। त्यो भन्दै भने मैले पत्याउनु
नेपालको भूभाग हो, नेपालको नक्सामा संविधानमा राखियो,
त्यो नेपालको भूभाग नेपाल हो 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 त्यही त।
भारतलाई किन टाउको दुख्ने भन्ने छ?
त्यो भने चाहिँ त्यो वार्तामा नजाने कुरा हो कि। तपाईँ अहिले भन्नुहुन्छ वार्तामा कसरी ल्याउनु त त्यो भूभाग ल्याउनु त पर्ने होला नि त। नेपालको भूभाग हो अहिले त्यो तपाईँको कन्ट्रोलमा छ, तपाईँको मान्छे जान्छन्
त्यो चाहिँ बलमी चाहिँ भयो नि, जबरजस्ती भयो।
त्यही त बलमी चाहिँ भयो कि के भयो अहिले यथार्थ त त्यही हो नि त। मसँग नक्सामा छ, जग्गा उता छ, उसँग कसरी लिने? मैले दुईवटा तिनवटा कुरा गरेँ नि त। उसलाई के भने बलजफ्ती लिनु पऱ्यो कि फकाएर लिनु पऱ्यो? अहिले भने मैले समाधान नै दिइसकेँ नि त, फकाएर अथवा उसलाई चाहिँ तिमी ठुलो शक्तिले यसो गरेर गऱ्यो गर्नको सट्टा चाहिँ के अरे हामी हाम्रो तिम्रो र हाम्रो वार्म रिलेसनसिपका कारणले पनि यो कारणले चाहिँ यस्तो राम्रो भएको छैन, त्यसलाई चाहिँ राम्रो बनाऊ भनेर जान सकियो, कन्भिन्स गर्न सकियो भने गर्न सकिने कुरा। अहिले मैले भने तपाईँ र मेरो बाध्यता के, मेरो पुस्ताकै त्यही बाध्यता होला, तपाईँको पुस्ताको नि अझ मभन्दा पछिल्लो पुस्ताको पनि त्यही बाध्यता होला कि भारतसँगको हाम्रो डिपेन्डेन्सी होइन, अहिले कुरा गरे जस्तै भारतसँगको यो सुमधुर सम्बन्धको कारणले गर्दाखेरि उसलाई पखलास भनेर जान्न नसक्ने अवस्था होइन। नेताहरू खालि भारतले मेरो सत्ता डगाइदिन्छ कि बगाइदिन्छ कि भनेर एकदमै आत्मकेन्द्रित हुने अवस्था, यी सबै कुरालाई हेर्दाखेरि गरिएको विश्लेषणलाई अघि कुरा गरेँ नि मैले, यहाँ राष्ट्रवादकै मात्रै बोलेर पनि त समस्या त समाधान हुँदो रहेछ। महेन्द्रलाई एकदमै ठुलो राष्ट्रवादी भनेर के गर्ने त, उनीहरूले दिएर छन् होइन। मैले अहिले पनि भनिरहेको छु दाबीको साथ अलिकति हेरिदिनु पऱ्यो कि मलाई कसैको उ गरिस् कि भनेर अथवा कहाँ पढेर आइस् कि त्यो चेत खुलेको कुरालाई त्यसरी भनिदिनु भएन। मैले पढेर आएको कुरालाई मैले चेत खुल्यो होला, मैले अलिकति अध्ययन गरेँ होला, मेरो कुरा के छ भने मैले उ गरेको छु नि, ल दुई तिनवटा कुरालाई होइन भनिदिनुहोस् नि त। त्यसो भए भैरव रिसाल त्यहाँ गएको थिएँ भनेर भनेको काहीँ डकुमेन्ट दिनुहोस्, नम्बर 1। नम्बर 2 मैले भने महेन्द्रकै गृहमन्त्रीले भनेको कुरालाई मलाई खण्डन गरिदिनुहोस्। नम्बर 3 महेन्द्रले के अरे त्यो खोला वारी भारतीयलाई दिया हुन्, त्यहाँभन्दा पारी महेन्द्र पुगेका थिए भने भनिदिनुहोस् होइन। अहिले पछिल्लो चरणको कुरा हो, जुन कुरा तपाईँ र मेरो अध्ययनले बताउँदैन। फेरि एक फेर फेरि सोध्नुहोस्, तपाईँले नाम लिएर बुद्धिनारायणजीलाई, त्यो उहाँले उठाउनु भएको एजेन्डा हो र 2017 पछि अलिकति बिस्तारै भएर अनि चुच्चे नक्सा आउने बेला बेलातिर, चुच्चे नक्सा नि कुन सन्दर्भमा आयो भने नि तपाईँलाई थाहा छ, चुच्चे नक्सा कसरी आउन खोजेको थियो, त्यसमा कसरी राष्ट्रिय सहमति भयो होइन, त्यो राष्ट्रिय सहमतिको विशेष वातावरण चाहिँ कसरी बनाएको थियो, ती सबै कुरा त तपाईँले नै बुझिरहनु भएको छ। त्यो भएर मलाई ब्लेम गर्नभन्दा होइन, तैँले भारतको पक्ष पोषण गरिस् भन्नभन्दा पनि डेफिनेटली मेरो कारण जस्तो अब सबै कुराको अप्ठ्यारो त एक्लै पक्षले त हुँदैन नि। तपाईँ र मेरो बिचमा असमञ्जस्यता हुनु भनेको म मात्रै दोषी हुन्न होला नि, कहिलेकाहीँ तपाईँ पनि दोषी हुनुहुन्छ होला।
निश्चय।
कहिलेकाहीँ तपाईँ अलिकति म भड्किन खोजेँ भने तपाईँ अलिकति थामिदिनु भयो भने नि समस्या समाधान हुन्छ होला। 22 वर्ष तपाईँ भड्किन लाग्नुभयो भने मैले पनि अलि राम्रोसँग पस्केँ भने ऊ हुन्छ होला, नत्र भने कहिलेकाहीँ देख्नुहुन्छ नि दुई थरीको परेपछि एउटाले स्टुडियो छोडेर हिँड्ने पनि वातावरण बन्छ भने त्यस्तो कुरामा चाहिँ एकैतर्फ मात्रै अरूलाई मात्रै गाली गर्ने राष्ट्रवाद र होइन मैले पनि केही गरेर त्यसलाई समाधान गर्नुपर्छ भने चाहिँ अराष्ट्रिय भन्नुहुन्छ भने त्यो बिल्ला मलाई दिनुभयो, मलाई केही छैन।
हजुर, हस्, अब यसमा अन्त्यमा चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी परराष्ट्र मन्त्रालयको विज्ञप्ति अनुसार पनि र चुच्चे नक्सा अनुसार पनि नेपालको अभिन्न अङ्ग हो भन्नेमा त डाक्टर साहब स्वीकार्नुहुन्छ नि यसलाई?
अहिले अब अहिले नैदेखि भनिरहेको छु म, यो मैले भने नि त मेरो संसदले, मैले चुनेका प्रतिनिधिहरूले र मैले मानेको संविधानको अभिन्न अङ्ग बनाएको कुरालाई मैले त्यसलाई फेरि वार्ताको टेबलमा पस्किन हुँदैन भन्दाखेरि तपाईँले मलाई अराष्ट्रिय भन्नुहुन्छ त मैले के गरौँ भने?
अनि त्यो क्षेत्रको चाहिँ नेपालको अभिन्न अङ्ग भनेको क्षेत्रको 372 वर्ग किलोमिटर जमिन भारतले कब्जा गरिरहेको छ, सीमाविदहरू त्यही भन्छन्। अब त्यसलाई चाहिँ नेपालमा ल्याउनु पर्यो भन्नेमा विकल्प खोजी भइरहेछ, विकल्प खोजेर पाइरहेको छैन होइन। अब चाहिँ नेपालका सरकार प्रमुखले चीनको भ्रमण या भारतको भ्रमण जुन गरिरहनु भएको छ नि होइन, नेपालको सरकार प्रमुख प्रधानमन्त्रीले कहिले चीन भ्रमण गर्नुहुन्छ, कहिले भारत भ्रमण गर्नुहुन्छ, त्यो भ्रमणको दौरानमा चाहिँ नेपालले विकल्प दिएर अब यो ल्याउन सक्छ भन्नेमा चाहिँ तपाईँले अघि दिएका केही पोइन्टहरू नै त्यही नै इनफ हो कि यसको थप विकल्पहरू पनि केही छन्?
होइन, अब अघि नैदेखि सुरुमा मैले भनेको थिएँ नि, त्यो अहिले तपाईँले फेरि त्यो त्यसलाई होइन समराइज होइन, अझै पनि त्यो गिजलिरहेको छ है तपाईँको टकमा।
त्यसलाई समराइज गरेँ। अब
मैले तपाईँलाई 3 फेर 4 फेर भनिसकेको कुरा र ऊ होइन, अहिले पनि यो मामलामा चीन र भारत एक रहेछ भन्नु पऱ्यो। त्यो कसरी भयो भने अघि नै मैले सुरुको कुरा गरेको छु, चीन र नेपालको बिचमा चाहिँ सीमा सम्झौता भयो है, त्यसमा लेखा पनि छ लिम्पियाधुरा लिपुलेख सबै तपाईँ हेर्नुहुन्छ भने अहिले पनि त्यहीँदेखि नै बोर्डर आउनेछ भनेर सुरुवाती प्रोटोकलमा चाहिँ लेखा छ। पछि कुन पिलर कहाँ राख्ने भन्ने सन्दर्भमा चाहिँ एक नम्बर पिलर चाइनाले पनि राखेन, जुन त्रिदेशीय पिलर राख्नुपर्ने थियो भारत र चीन नेपालको। त्यसमा अब धेरै कुराहरू छन् कि यसमा, जति पढ्यो उति कठिन छ हेर्नुहोस् है। अब अलि पुराना मान्छेहरूको हेर्दै जानुहुन्छ भने अघि नै भने जस्तो बोर्डर भने जहिले पनि सिमाना भने समस्या हो, त्यो दुई थरी जग्गामा पनि समस्या हो, दुई थरी देशमा पनि समस्या हो। त्यसलाई बेला बेला मेन्टेन गर्न भने तपाईँ सानो जग्गामा त अलिकति खोस्रिन्छ, कहिले कहिले अलिकति भत्किन्छ, बिस्तारै चुच्चे बुच्चे हुँदै जान्छ यदि मेन्टेन गरेन भने। त्यही भएर यो चाहिँ रेगुलर गर्नुपर्ने कुरा हो। हाम्रा दुई देशले पनि गरेनन्। चीनसँग पनि जब एउटा सम्झौताको एउटा शिखरमा पुगिरहनु भएको थियो विश्वेश्वर प्रसाद कोइराला, उहाँलाई हटाइयो। हटाएपछि महेन्द्र झन् कमजोर मानसिकताले जाँदाखेरि त्यहाँ पनि खेलिएन। अहिले त्यही भएर जता गए पनि भारत अथवा चीन गए पनि अहिले पछिल्लो चरणमा जुन इस्यु आएछ त्यो इस्युको पनि प्रमुख कारक चाहिँ के भने अहिले हामीले भारतलाई मात्रै भनेको छैनौँ। अहिले नेपालले चाहिँ के भनिरहेछ भने यो जुन भूभाग अहिले तपाईँले मोदीले क्लेम गरे भनिरहेको छ त्यो क्लेममा सही गरिदिने चाहिँ अहिले चीन पनि भयो कि यो भूभाग चाहिँ भारतकै हो, मतलब त्यो भूभागमा हामी भारतसँग सहकार्य गर्छौँ भनेदेखि त चीनले नै त्यो भूभाग चाहिँ भारतको हो भनेर मानिदियो नि त होइन।
स्वीकार।
हो, त्यो दुइटै देशले मानिसकेको अवस्था कि अहिले तपाईँ र म भनिरहेको छौँ यो मेरो हो, मैले टेबलमा राख्नै सक्दिनँ, तर अरू दुईवटा ठुलो शक्ति चाहिँ के भनिरहेको छ भने यो त भारतकै हो, भारतको प्रेजेन्स छ त्यहाँ होइन, चीनले भारतको भनेर मानिदिरहेछ, तपाईँ हामीले देवता भने चीनले होइन हो। त्यहाँनिर गएर कम्प्लेक्स भएको हुँदाखेरि अहिलेको नेतृत्व चाहिँ यो विषयमा त्यति बोल्न सकिरहेको छैन। कहिलेकाहीँ एउटा फर्मालिटीको लागि अलि कहिलेकाहीँ अब सुशील कोइरालाको पाला चाहिँ अलिक प्रोटेस्ट नोट गयो भनेर भने सुन्न पाइन्छ होइन। त्यसपछिको अहिले चाहिँ उही डिप्लोमेसीको लागि तपाईँ र मलाई भन्नलाई चाहिँ एउटा नोट चाहिँ एक्सचेन्ज गरे पनि कुरा गर्ने बेला चाहिँ मलाई लाग्दैन कि चीनमा गएर नेपालको प्रधानमन्त्रीले चीनका प्रधानमन्त्रीसँग यो बारेमा कुरा गर्छन् र भाइस भर्सा फेरि इन्डिया गएर पनि अब त्यो जोइन्ट कम्युनिकेको पहिला जसरी थियो, पहिला सुस्तादेखि कालापानी त्यो पहिला सीमा के अरे सुरक्षा फौज बसेको ठाउँको चाहिँ जुन एउटा विवादको क्षेत्र भनेर भारतले मानेको थियो, अहिलेको सम्बन्धमा त्यो मनाउने हैसियतमा नेपालको प्रधानमन्त्री हुनुहुन्न, किन भन्दा हामीले संविधानको एउटा अङ्ग बनाइसकेका छौँ र सँगसँगै हामी चाहिँ अलिकति त्यो पर्फर्मेन्सको आधारमा पनि तयारी गरेर गइरहेको अवस्था छैन।
यो विजयकान्त कर्णले चाहिँ त्यो संविधानको अनुसूचीबाट त्यो चुच्चो नक्सालाई झिक्यो भने नेगोसिएसनको पोइन्ट हुनसक्छ भन्नुभएको थियो, यो उहाँले गलत भन्नुभयो कि सही भन्नुभयो?
अब त्यो उहाँले भनेको कुरालाई सही र गलत भन्ने मान्छे म परिनँ होइन, तर एउटै कुरा के भनेदेखि चुच्चे के अरे अब त्यसको लागि नि त फेरि राष्ट्रिय सहमति हुनु पऱ्यो नि त। राष्ट्रिय सहमति भएर भएको कुरो अहिले एउटा गरिमामय संसदले गरेको कुरा, तपाईँ र हामी जनताले सबैले ताली बजाएको कुरा होइन लाई गलत भयो कसरी भन्ने। तर सँगसँगै एउटा समस्या चाहिँ के छ भने नक्सामा चाहिँ रहने अनि मान्छे चाहिँ उताका बस्ने, उताकोले उपभोग गर्ने र त्यही विषय चाहिँ बिस्तारै ऐजेरू जसरी चाहिँ फैलेर नेपाल भारत सम्बन्ध चाहिँ बिग्रिँदै जाने अवस्था भयो भने चाहिँ त्यसमा चाहिँ सोच्नुपर्छ भन्ने कुरा।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल, मलाई पनि कुरा राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राजनीतिक समाजशास्त्री डाक्टर उद्धव प्याकुरेल हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल भारत बीचको पछिल्लो सम्बन्ध कस्तो छ र लिम्पियाधुरा, लिपुलेख र कालापानीको विवादलाई कसरी सुल्टाउन सकिन्छ भन्ने सवालमा पनि हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।